अब ध्यानबाट बाहिर आइसकेपछि आँखा बन्द गरेर नै म कन्टिन्यू भन्न गइरहेकी छु। भिडियो चाहिँ छोटो हुँदाखेरि पार्ट पार्ट भएको छ। जब बाहिर आइन्छ अनि त्यसपछि यो ईश्वरलाई म नमः गर्छु। त्यसपछि मेरो परिवारलाई नमः गर्छु, मेरो आफन्तहरूलाई नमः गर्छु, मेरो इष्टमित्रहरूलाई नमः गर्छु र सारा पृथ्वीका जीवहरूलाई नमः गर्छु। साथै ईश्वरले बनाएका सबै जे जति वस्तु छन् पृथ्वीमा म सबैलाई नमः गर्छु। र यो पृथ्वी माता जुन तपाईँले हामीलाई यसरी म जन्मेदेखि नै मरणासन्न मृत्यु पश्चात पनि तपाईँकै काखमा हो, म पृथ्वी माताकै काखमा हो। हामी जब पृथ्वीमा आउँछौँ पृथ्वी माताकै काखमा झर्छौँ। त्यसपछि मरेर हामी मरेर माटो भएर पनि पृथ्वी मातामै विलीन, पृथ्वीमै विलीन हुने हो। त्यसले गर्दाखेरि पृथ्वी हाम्रो एकदमै सच्चा माता पृथ्वी नै हुँदो रहेछ भनेर पृथ्वी मातालाई नमः गर्छु। अनि त्यसपछि हाम्रो जुन यो ध्यान गर्दाखेरि ऊर्जा आइरहेको हुन्छ, यो हातको हत्केलामा राम्रोसँग यसरी रब गरेर तातो हुने गरी रब गरेर दुवै आँखामा यसरी यो ज्योति दिँदाखेरि धेरै राम्रो, यसले आरोग्य प्रदान गर्छ, स्वस्थ गराउँछ, मनमा सकारात्मक विचारहरू आउने हुन्छ, तनाव हराएर जान्छ। यसरी चाहिँ यसलाई शिरमा लगाउने अनि आफूलाई जहाँ जहाँ आफ्नो समस्या छ त्यहाँ त्यहाँ लगाउँदा पनि हुन्छ। यसरी कसैलाई पिठ्यौँ दुख्ने समस्या छ भने यसरी पिठ्यौँमा दलिदिने, यसरी यो हृदय केन्द्रमा दलिदिने, मलाई एकदमै भाव माया प्रेम जागोस्, यसरी विशुद्धि चक्रमा दल्ने, म एकदमै यो शुद्ध, कसैलाई पनि चित्त दुख्ने कुराहरू म बोल्न नपरोस्, म एकदम राम्रो कुराहरू बोल्नु, सधैँ बोल्न सकौँ भनेर यहाँ छुने। त्यसपछि यसरी गर्दै सबै यसलाई चक्रहरूमा, मणिपुर चक्र, स्वाधिष्ठान चक्र, यस्ता तल मूलद्वार चक्र, यसरी सबै चक्रहरूमा यसलाई घुमाउँदै गएर पुरै शरीरमा दलिदिँदा हुन्छ। यस्तो गरेपछि भने यसरी पुरै शरीरमा। अब हामी बिस्तारै आँखा खोल्ने र अब आफूलाई चाहिँ अलिकता आसन चेन्ज गरेर अथवा अरू प्राणायामहरू गर्ने भए आसन चेन्ज गरेर एकछिन यताउता गरेर गर्दा पनि हुन्छ। र अब तपाईँ यत्तिकै नै अब तपाईँको बिहानको दैनिकी अब तपाईँको यो योग ध्यान सिद्धियो भने अब आफ्नो काममा लाग्ने, अब नत्र हामी अरू एक्सर्साइजहरू केही पनि गर्न सक्छौँ। यो मैले सामान्य, हामी चाहिँ एकदमै कडा केही एक्सर्साइजहरू गर्न नसक्ने सामान्य मान्छेहरूलाई हुने खालको यो योग ध्यान बताएकी छु। यो चाहिँ दैनिकी रूपमा हामीले गऱ्यो भने धेरै राम्रो हुन्छ। नमस्कार, हेर्नुहोला र समय मिलाएर गर्नु पनि होला भन्दै आजलाई चाहिँ म बिदा हुन्छु।